नमस्कार दर्शकवृन्द, म अरुण सुब्बा चुनावी चर्चा कार्यक्रम लिएर उपस्थित भइसकेको छु भने आज हामीसित रंगबुल धोत्रे समष्टिबाट हिल टीएमसी उम्मेद्वार एनबी खवास हामीसँग जोडिसक्नु भएको छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार।
हजुर, यो चुनावी अहिले प्रचार प्रसार जुन घर दैलो अभियानमा तपाईँ पनि एउटा लागि परिरहनु भएको छ है, अहिले युद्ध स्तरमा चलिरहेको छ, तपाईँको चुनाव प्रचार प्रसार के कस्तो चलिरहेको छ?
विशेष गरी रंगबुल धोत्रे समष्टिबाट माननीय मुख्यमन्त्रीले मलाई यहाँ एउटा सर्वभारतीय तृणमूल कङ्ग्रेसको एउटा उम्मेद्वार बनाएर पठाउनु भएको छ र उहाँको केही न केही सोच हुनसक्छ, भिजन हुनसक्छ त्यो क्षेत्रको विकासको निम्ति। मलाई कहीँ पनि उहाँले पठाउनु सक्ने थियो। दार्जिलिङको सदर 3 पनि थियो। मेरो पुरानो क्षेत्र सोनादा टुङमा दुईटा भागमा विभक्त भएको छ, त्यहाँ पनि उहाँले मलाई पठाउन सक्ने थियो र सोनादा रंगबुल धोत्रेमा पठाउनुको पछि उहाँको केही एउटा मनसाई, उहाँको भिजन, सोच हुनसक्छ त्यो क्षेत्रको उत्तरोत्तर विकासको निम्ति। र मैले त्यो क्षेत्रको प्रार्थीको रूपमा मैले नोमिनेसन फाइल गरिसकेपछि गत 7 तारिकदेखि चाहिँ मैले अभियान सुरु गरेको, मेरो चुनावी प्रचार मैले सुरु गरेको। प्रत्येक गाउँ म घुमेर हिँडेँ, प्रत्येक गाउँमा पुगेँ म, सक्दो मैले घर घरमा पुग्नेसम्म पनि कोसिस गरेँ। त्यहाँ क्षेत्रमा भएको प्राय सङ्घ संस्थासँग पनि मैले जोडिने आफ्नो भ्याए जति मैले कोसिस गरेँ। त्यहाँ पुग्दाखेरि मलाई के लाग्यो भने त्यो क्षेत्र चाहिँ विकासदेखि पूर्ण रूपमा ओझल परेको मलाई महसुस भयो।
अच्छा सर।
अनि त्यो क्षेत्रमा व्यक्ति केन्द्रित विकास भएको विगत दिनमा, तर सामूहिक विकास भन्ने नभएको चाहिँ मैले महसुस गरेँ।
अच्छा अच्छा
र गाउँ गाउँ घुमेर चाहिँ मैले स्थलगत भ्रमण गरेर त्यहाँको समस्या बुझ्न चाहेँ अनि त्यहाँको आम जनतासँग चाहिँ म जोड्न चाहेँ।
अच्छा
र त्यसले गर्दाखेरि जुन प्रकारको त्यहाँ समस्या छ त्यो समस्यालाई चाहिँ अब कसरी निर्मूल गर्ने भन्ने विषयमा हामीले एउटा अपिल पनि एउटा छापेको छौँ। त्यो प्रमुख समस्या रहेछ धोत्रे चियाबारी बन्द छ, धोत्रे चियाबारी खोलिनुपर्छ भनेर।
अच्छा
त्यस लागि हामी सरकारको हस्तक्षेपको हामीले कुरा राखिसकेका छौँ।
अच्छा
मलाई लाग्छ आफ्टर इलेक्सन चाँडै नै त्यो खोलाउनुमा म प्रयासरत रहनेछु। त्यहाँ विभिन्न समस्या छ। सोनादा रङ्गुलमा एउटा एग्रिकल्चर फार्म छ, त्यहाँ पहिला मोर देन 200-300ले त्यो आलुबारी, त्यो पोटेटो फार्म, एग्रिकल्चर फार्ममा सिजनल वर्करको हिसाबमा काम पाउँथे, तर आज त्यो जीर्ण अवस्थामा छ।
अच्छा
कसैको त्यहाँ ध्यान अहिलेसम्म गएन। त्यो जीर्ण अवस्थामा रहेको त्यो एग्रिकल्चर फार्मलाई पनि हामी पुनर्जीवित गर्नको लागि हामी कटिबद्ध छौँ। त्यति मात्रै नभएर रङ्गबुल हेर्दाखेरि त्यो तेर्सो बाटो छ, हाइवे छ, तर बाटो मुनि यस्तो बेहाल अवस्था छ कि मान्छे अहिले पनि बिमारी बोकेर माथि ल्याउनु पर्ने अवस्था छ। यसले गर्दाखेरि रङ्गबुलको एउटा मिडल रोड भन्ने उहाँहरूको सपना रहेछ रङ्गबुलवासीको, विशेष गरी हाइवेदेखि मुनि बस्नेहरूको, त्यसको निर्माणको लागि पनि हामीले आफ्नो कटिबद्धता जाहेर गरिसकेका छौँ। त्यो बाहेक त्यहाँ 7वटा ग्राम पञ्चायत छ त्यो क्षेत्रमा, त्यसमा सोनादा पछ्याङ कन्स्टिट्युएन्सी पनि पर्छ। त्यो क्षेत्रलाई, त्यो 7वटा ग्राम पञ्चायतलाई लिएर छुट्टै एउटा खण्ड कार्यालयको निर्माण पनि त्यहाँको मान्छेको जनआवाज देखियो। त्यसलाई पनि हामी अङ्कमाल गरेर भोलिको दिनमा हामी काम गर्नेछौँ। अनि त्यहाँ जुन प्रकारको विगत दिनमा कलेज भ्याली बन्द थियो, सरकारको हस्तक्षेपमै हामीले त्यो खोलाउनु सफल भएको।
ज्यू ज्यू
अनि त्यो बन्दको अवधिमा कलेज भ्याली, धोत्रे अनि पारी पेशोक पनि छ, त्यसमा हामीले फौलाइदिने काम 1500 रुपियाँ प्रत्येक श्रमिकलाई दिने काम हामीले गरेका छौँ। अनि आज दुईटा कमान खुल्ला भयो, कलेज भ्याली र पेशोक, उहाँको फौलाई बन्द भयो, कमान खोलियो, तर धोत्रेले आज पनि पाउँदैछ। र आजको दिनसम्म जसले फौलाई पायो, धोत्रे चियाबारी जो बन्द छ अहिले 81,000 एउटा श्रमिकले पाइसक्यो। सरकारबाट एउटा कमान बन्द भएको छ र आर्थिक सहायता प्रत्येक श्रमिकले 81,000 अहिलेसम्म पाइसकेको छ। तीनवटा चियाबारीको पेशोक, कलेज भ्याली र धोत्रेको हामीले हिसाब गर्दाखेरि प्राय प्राय अहिलेसम्म सरकारले 11 करोड चाहिँ श्रमिकलाई सहायता गरिसकेको छ र हामीले यसरी नै अघिबाटै थुप्रै काम गरिसकेका छौँ। त्यति मात्र नभएर त्यो क्षेत्रमा धोत्रे चियाबारी र धोत्रे बालासन र पारी एउटा फ्याक्ट्री छ तुङसुङमा, त्यो जोड्ने ब्रिजै थिएन।
अच्छा
हामीले माननीय सांसद शान्ता छेत्रीको कोषबाट त्यो जोड्ने ब्रिज पनि अहिले हामीले काम सुरु गरिसकेका छौँ। त्यो वार फुटिङमा काम हुँदैछ। अप्पर कलेज भ्याली जानुको निम्ति त्यो इन्द्रेणी फल्स जाने बाटो पनि छ, रङ्गुलको मुनि काउन्सिलर फाटक भन्छ, त्यहाँदेखि जाने बाटो छ। त्यो बाटो पनि बेहाल अवस्थामा थियो र माननीय सांसद शान्ता छेत्रीकै कोषबाट प्राय 47 लाखमा हामीले फर्स्ट फेजको बाटो कम्प्लिट गरिसकेका छौँ, पुरा सिसी गरेर। अब सेकेन्ड फेजको बाटो हामीले काम गर्नु छ। त्यो बाहेक विभिन्न गाउँहरूमा जाँदाखेरि धेरै हाम्रो महिला दिदीबहिनीहरूसँग मेरो सम्पर्क भयो। सबैलाई सोधेँ मैले, तपाईँहरूले लक्ष्मी भण्डार पाउनु हुँदैछ? प्रायःले लक्ष्मी भण्डार चाहिँ पाएको खुसी जाहेर गरे। एससी एसटीले 1000 रुपियाँ, जेनरलले 500 रुपियाँ, त्यो सबैले खुसी जाहेर गरे।
अच्छा
उहाँले खुसी लाग्यो मलाई कि जुन द्वारे सरकार चलिरहेको छ नि, द्वारे सरकारमा यो त हाम्रो पार्टीको सरकारले गरेको त्यो पोलिसी हो नि त्यो द्वारे सरकार, मतलब दैलोमा सरकार।
अच्छा हजुर ज्यू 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 ज्यू
त्यो दैलोमा सरकारमा हामीले कहिले पनि यो धारणा राख्यौँ कि टीएमसी पार्टीले को यो सरकारको यो पोलिसी हो, हामीले त्यो द्वारे सरकारको क्याम्पको अगाडि झन्डा गाडेर तिमीहरू हाम्रो सदस्य हुनुपर्छ, अन्त मात्रै द्वारे सरकारमा तिमीले एप्लिकेसन हाल्नु पाउँछौ, कहिले पनि हामीले भनेन। सरकारको सहुलियत हो, सबैले पाउनुपर्छ, त्यहाँ कुनै पोलिटिकल राजनीतिक भेदभाव हुनु हुँदैन, कुनै सामाजिक भेदभाव हुनु हुँदैन भनेर हामीले खुल्ला छोडिदियौँ,
हजुर
सबैले आज त्यो पाउँदैछ। त्यसको फाइदा हामी त्यति उदार हृदयले चाहिँ हामी तृणमूल कङ्ग्रेसले पहाडमा काम गरिरहेको छौँ। सरकारको सहुलियत कुनै प्रकारको डिमार्केसन अथवा छुट्याइ नछुट्याइकन सबैले पाइरहेको छ। आज म जुन प्रकारले गाउँ गाउँमा जाँदा महिला दिदीबहिनीहरू साह्रै खुसी भएको देखेँ कि उहाँहरूले यो लक्ष्मी भण्डार पाइरहेको।
अच्छा
एउटा घटना पनि घट्यो। म अस्ति सिएमडी भन्छ तन्नमनधुरामा त्यहाँ गएको थिएँ। एउटा समाजसँग मेरो एउटा सानो बैठक थियो।
ज्यू
समाजमा म केही 15-20 मिनट गरेर अबेर भएर गएँ। अनि त्यहाँ पुग्दाखेरि एउटा खुसीको माहौल छाइरहेको रहेछ।
ज्यू ज्यू
के भएछ खुसीको माहौल भन्दाखेरि एकजना महिला सदस्य दिदी बिमारी रहेछ बिचरा, हस्पिटल जानुपर्ने, हातमा पैसा छैन।
अच्छा अच्छा अच्छा
तर ठिक म त्यहाँ पुग्नुभन्दा 2 घन्टा अगाडि चाहिँ उसको 2000 रुपियाँ लक्ष्मी भण्डार पसेछ।
अच्छा
त्यहाँ पुग्दाखेरि त एउटा खुसीको माहौलै खडा भइरहेको थियो। बिमारी छ, अब कसरी लानु हस्पिटल, चन्दा पो उठाउनुपर्छ कि भन्ने त्यहाँ धारणा भइरहेको रहेछ।
अच्छा
तर 2 घन्टा अगाडि उहाँले 2000 रुपियाँ चाहिँ लक्ष्मी भण्डारको उहाँको ब्याङ्क खातामा पसेको मेसेज आउँदाखेरि उहाँ खुसीको माहौल भइरहेको रहेछ क्या त्यहाँ, खुसीको माहौल।
अच्छा लक्ष्मी अच्छा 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 अच्छा
अन्त उहाँले के भन्यो भने, हामी त जुन प्रकारको अहिले यो माहौल खडा भयो 2 घन्टा अगाडि, हामी त 30% त अलरेडी मन बनाइसक्यौँ तपाईँको लागि भन्ने कुरो।
ज्यू अच्छा अच्छा
यो खालको मतलब राम्रो चिजहरू पायौँ। त्यसको साथसाथै स्वास्थ्य साथी कार्ड जुन चाहिँ छ, एउटा परिवारले 5 लाख रुपियाँको सम्म यो साह्रै मतलब आर्थिक हेल्थ इन्सुरेन्स भनौँ न पाउँछ।
ज्यू ज्यू
र त्यसमा पनि थुप्रै क्यान्सर पीडितहरूले त्यो सुविधा पाइरहेको हामीले त्यहाँ चाल पायौँ। स्वास्थ्य साथी कार्ड पनि नबन्नेकोहरूलाई कसरी बनाइदिने, लक्ष्मी भण्डारमा छोडेकोहरूलाई कसरी उनीहरूलाई अन्तर्भुक्त गराउने, यो कामको लागि पनि हामीले आफ्नो सर्वे सुरु गरेको छौँ। कसले स्वास्थ्य साथी कार्ड पाएको छैन र स्वास्थ्य साथी कार्ड सम्बन्धी हामीले पुरा उहाँहरूलाई प्रचार प्रसार अवेरनेसको काम पनि गऱ्यौँ यो सँगसँगै। त्यसको सँगसँगै हाम्रो गोर्खा समाजलाई, हाम्रो पहाडको समाजलाई हामी कसरी शिक्षित समाजमा परिणत गर्ने र राज्य सरकारको पहिल्यैबाट एउटा स्टुडेन्ट क्रेडिट कार्ड छ, जो विपन्न परिवार छ, छोराछोरीहरू मेधावी छ, राम्रो पढ्न सक्छ तर अघि पढ्न सक्दैन, उच्च शिक्षा हासिल गर्न सक्दैन, उहाँहरूको लागि स्टुडेन्ट क्रेडिट कार्डको पनि हामीले चारैतिर अवेरनेस गर्दै हिँड्यौँ।
ज्यू ज्यू
र अहिले थुप्रै स्टुडेन्ट क्रेडिट कार्ड पनि उहाँले बनाउने भयो।
अच्छा
पार्टीबाट हामीले एउटा हेल्प डेस्क पनि राखेको छौँ त्यसको निम्ति, जहाँ 10 लाख रुपियाँसम्मको लोन पाउँछ। 10 लाख रुपियाँको लोन झट्टै तिर्नु पर्दैन उसले, काम पढिसकेर काम पाएको 1 वर्षपछि जब आफ्नोमा इन्कम आउन थाल्छ त्यहाँदेखि चाहिँ तिर्न पर्ने एउटा मिनिमम इन्ट्रेस्टमा, ब्याङ्कमा त्यस्तो 13-14% तिर्नु पर्दैन, मिनिमम इन्ट्रेस्टमा उहाँले एउटा नोमिनल इन्ट्रेस्टमा उहाँले त्यो फर्काउनुपर्छ।
ज्यू
त्यो कुरो पनि अवेरनेस गर्दै हामी हिँड्यौँ र मोटामोटी हामीले हाम्रो काम चाहिँ पहिलाबाटै धेरै गरिसकेको, त्यो क्षेत्रमा धेरै गरिसकेको हामीले। त्यसले गर्दाखेरि हामीले अझै के सल्लाह गरेको छौँ भने त्यहाँ अलिकति उत्पट्याङ विकास पनि देख्यौँ हामीले क्या हो।
अच्छा अच्छा अच्छा।
यतै डोजरले बाटो खनिदिरहेको, उतै डोजरले बाटो खनिदिरहेको, अन्त बाटो चाहिँ तपाईँको गाडीको लागि बनिन्छ, मान्छे हिँड्नुको लागि बनिन्छ, त्यहाँ चाहिँ बाटो चाहिँ पानीको लागि बनाइदिएको जस्तो क्या बर्खाको याममा।
ज्यू। अच्छा अच्छा।
अन्त बाटो मुनिको घरहरू, बाटो माथिको घरहरू चाहिँ जम्मै डोजरले उत्पट्याङ विकास उत्पट्याङ खनेर लगी उधिनेर लगिरहेको छ कि त्यो घरको छेउछाउकोहरू चाहिँ सबै राति पानी परेपछि चाहिँ कुटेलेर बस्दो रहेछ क्या।
ज्यू। अच्छा अच्छा।
त्यो भल चाहिँ अब काट्नु पऱ्यो नि त, घरमा पस्छ भल त, माथिल्लोपट्टिको भलले गरेर घर तानिदिन्छ, मुनिपट्टिको भल पसेर घरभित्र पस्छ, त्यो खालको उत्पट्याङ विकास भइरहेको। अनि म रम्बुक चियाबारीमा पुगेको थिएँ। रम्बुक चियाबारीमा पुग्दा एकजना श्रमिक बहिनीले एउटा के कुरा गर्यो भने, सर हामीलाई चाहिँ यो डोजर खनेर बाटो चाहिँ नबनाइदिनुहोस् भन्यो।
अच्छा अच्छा अच्छा।
डोजर खनेर चाहिँ बाटो चाहिँ नबनाइदिनुहोस्, हामीलाई शिक्षाको लागि सहायता गरिदिनुहोस्, हाम्रो कमानको रोज पाक्छन् र यसको लागि झगडा गरिदिनुहोस्, त्यो कुरा चाहिँ उहाँहरूले राखे।
अच्छा अच्छा।
त्यो खालको उत्पट्याङ विकास मतलब कुनै योजनाबद्ध हिसाबले त्यहाँ विकासै भएको छैन। कोही जग्गा देखेँ कम्युनिटी हलमा एकदम भोलि तिमीहरूको बनिहाल्छ यो, लु भोलिदेखि रड पनि झरिहाल्यो, सिमेन्ट पनि झरिहाल्यो, इलेक्सन जस्तो तुर्यो, कति बेला रड उठाएर लग्यो थाहै छैन त्यहाँको मान्छेलाई।
अच्छा अच्छा। भनेपछि झुटो आश्वासनहरू दिएर
त्यो अब नरिवल फुटाएर नरिवल पलाएको पनि त्यहाँ देखेँ मैले त।
ज्यू। अच्छा अच्छा।
त्यो खालको विकास त्यहाँ देखेर उत्पट्याङ विकास।
अच्छा, तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो है, रंगबुल धोत्रे समष्टि हैबाट जुन तपाईँले उम्मेदवारी दिइराख्नु भएको छ, बङ्गालको मुख्यमन्त्रीले तपाईँलाई यहाँनिर अन्य क्षेत्रीय समष्टिमा पनि तपाईँलाई त्यहाँनिर उम्मेदवारमा खडा गर्नु सक्थ्यो, तर पनि रंगबुल धोत्रेमै तपाईँलाई लगेर त्यहाँनिर चुनावी मैदानमा उतार्नुको कारण कुछ न कुछ त्यहाँनिर सोचेको हुनुहुन्छ।
र
कतै यो विकासको मूल फुटाउनेतर्फ तपाईँले इङ्गित गर्दै हुनुहुन्छ कि? किनभने पछिल्लो समय तपाईँ लालकोटीमा सभासद पनि रहिसकेको है, तपाईँ अनुभवी पनि भइसकेको, त्यही कारणले गर्दा कतै यो बङ्गालकी मुख्यमन्त्रीको यो नजर तपाईँमाथि र रंगबुल धोत्रे विकासमाथि कतै यो हो कि भन्ने सङ्केत तपाईँले दिनुभएको हो कि भन्ने
ठिकै, उहाँको सोच त्यस्तै हुनसक्छ, मेरो अनुभवलाई चाहिँ त्यहाँ प्रयोग गरौँ भन्ने, हजुर उहाँको सोच त्यो हुनसक्छ।
प्रयोग गर्नु भन्ने चाहिँ बङ्गालको नभए अन्य ठाउँमा पनि तपाईँलाई दिनु सक्थ्यो, उम्मेदवारमा खडा गर्नु सक्थ्यो।
हजुर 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 ठिकै कुरा हो।
तपाईँ अहिले हेरौँ भने पछिल्लो समय तपाईँ सभासद पनि रहिसकेको, लालकोटीमा तपाईँ है धेरै समयसम्म तपाईँले कार्य पनि गरिसकेको र पछिल्लो समय र अहिले जुन अहिले पनि तपाईँ सभासदको लागि त्यहाँनिर चुनावी मैदानमा गइराख्नु भएको छ, पछिल्लो समय र अहिलेमा के अन्तर पाउनुभयो?
अब हेर्नुहोस्, पहिला र अहिलेमा मानिसहरू धेरै कन्सियस छ, धेरै कन्सियस छ।
ज्यू।
यहाँ पहिला एउटा एकतर्फी हुन्थ्यो भोट, यसपालि दिदी ममता ब्यानर्जीको कृपाले गर्दाखेरि उहाँको शासन अलिक बलियो भएकोले गर्दा यहाँ कम्प्लिट ल एन्ड अर्डर छ।
ज्यू ज्यू।
यसै कारण सबैले उम्मेदवारिता दिनु पाइरहेको छ, सबैले उम्मेदवारिता दिनु फ्री छ।
अच्छा।
आज 45वटा समष्टिमा 200 भन्दा बेसी झन् क्यान्डिडेट छ।
ज्यू ज्यू।
यसको अर्थ हो यहाँ कम्प्लिट डेमोक्रेसी छ, कम्प्लिट पिस आएको छ, यहाँ
अच्छा अच्छा। डेमोक्रेसी फर्केर आयो।
फर्केर आएको छ भन्नु हामी सक्छौँ, यो प्रमाण हो।
अच्छा अच्छा। भनेपछि अहिले पछिल्लो समयमा जब तपाईँ सभासद पनि रहिसकेको है, तपाईँ धेरै अनुभवी पनि हुनुहुन्छ र अहिले आएर तपाईँ फेरि चुनावी प्रचार प्रसारमा जानुपर्ने र पछिल्लो समयमा हेरौँ भने जमातलाई लिएर धेरै मिटिङ सभाहरू, रोड सभाहरू धेरै यो गर्दै गरेको देखियो भने अहिले वर्तमान हेरौँ भने अहिलेको यो जिटिए दोस्रो चुनावी है एउटा मैदानमा भनेको यो सभाहरू कम देखा परिरहेछ। प्रत्येक क्यान्डिडेटहरू है उम्मेदवारहरू घर दैलो अभियानमा लागि परिरहेछन्। यसले चाहिँ के सन्देश दिन्छ?
यो चाहिँ अब के हो भन्दाखेरि अघि मैले तपाईँलाई भने चुनाव एकतर्फी छैन अहिले।
ज्यू ज्यू।
विगत दिनहरूमा चुनाव एकतर्फी हुन्थ्यो, यहाँ फल्ना उम्मेदवार छ उसलाई भोट हाल्नै पर्छ, एकतर्फी थियो।
अच्छा अच्छा। अच्छा।
अहिले चाहिँ मैले भने कम्प्लिट डेमोक्रेसी छ, कम्प्लिट डेमोक्रेसी छ, जनता पनि कन्सियस छ।
अच्छा।
र यो जिटिएको चुनाव ठुलो चुनाव पनि होइन नि, यो एमएलए एमपी जस्तो चुनाव पनि होइन। यसले गर्दाखेरि अरूले कसरी गर्छ म भन्नु सक्दिनँ।
ज्यू ज्यू।
म चाहिँ प्रत्येक गाउँ र भ्याएको जति प्रत्येक घरमा नै पुग्ने कोसिस गरेँ।
अच्छा।
कति ठाउँ पुग्न सकिनँ होला, त्यसको म क्षमा प्रार्थी छु, तर म अवश्य पनि केही समय निकालेर म पुग्ने कोसिस गर्नेछु।
ज्यू। अच्छा।
र हामीले मसिनो मसिनो कोठे बैठक, विभिन्न सङ्घ संस्थाहरूसँग जोड्ने, घर घरमा भ्याए जति पुग्ने चाहिँ हामीले यो प्रकारको हाम्रो चुनावी रणनीति त रह्यो। अरूले कसरी गर्छ अब त्यसमा म जानिनँ।
ज्यू ज्यू।
हामीले यो चुनावी रणनीतिमा ठुलो भिआइपी कल्चर पनि राख्यौँ, भिआइपी कल्चर पनि राख्यौँ।
अच्छा अच्छा।
हामी साधारण डाउन टु अर्थ भएर हामीले आम जनता नै भएर हामीले भोट माग्ने काम गरेको छौँ। हजुर।
अच्छा अच्छा। दाजु, यो जिटिए चुनाव हुनुभन्दा अघि है, जब यो जिटिए चुनावको दोस्रो यो नोटिफिकेसन जारी बङ्गाल सरकारले जारी गर्नुभन्दा अघिसम्म यो जिटिए चुनाव यहाँ गरिनु हुँदैन भन्ने धेरै यहाँनिर राजनीतिक दलहरू पनि लागि परेको थिए, विरोध गरिरहेका थिए। त्यति बेला यहाँनिर धेरै सङ्घ संस्थाहरू पनि लागि पऱ्यो। तर जब नोटिफिकेसन जारी गरिसकेपछि नामाङ्कन पत्र भर्ने बेलामा पनि यहाँनिर पार्टीको क्याडरहरूभन्दा पनि अधिक मात्रामा यहाँनिर स्वतन्त्र उम्मेदवारहरू देखा परे नि है, के लाग्छ तपाईँलाई?
यसमा हेर्नुहोस्, आफ्नो आफ्नो पार्टीहरू छ, कसैले भोट नलड्ने, कोही भोट लड्ने, त्यो उहाँहरूको आफ्नो आफ्नो एजेन्डा हो।
ज्यू ज्यू।
त्यो एजेन्डामाथि मलाई कुनै प्रकारको टिक्का टिप्पणी गर्नु मन पर्दैन, किन पार्टीको आफ्नो आफ्नो एउटा एजेन्डा हुन्छ। र जुन प्रकारले निर्दलीय उम्मेदवारको बिताती लाग्यो, यसले कहीँ न कहीँ सङ्केत गर्छ कि आम जनता र आम मानिसहरू कहीँ न कहीँ जिटिए चुनाव चाहिँ हुनुपर्छ भन्ने पक्षमा चाहिँ देखियो।
अच्छा।
किनभने जिटिए चुनाव किन हुनुपर्छ भन्दाखेरि 5 वर्ष जिटिए चल्यो, 2017देखि यहाँ एउटा एडमिनिस्ट्रेटरले चलाइरहेको थियो र आजको दिनमा विभिन्न समस्याहरू छ, समस्याको समाधानको निम्ति एउटै मात्र निकाय छ, that is GTA.
ज्यू।
र यो जिटिएको चुनाव हुनुपर्छ ताकि हाम्रो यो स्थानीय समस्याहरू छ, मसिनो मसिनो समस्याहरू छ, यो समाधान हेतु त्यहाँ एउटा सठिक जनप्रतिनिधि जानुपर्छ भन्ने चाहिँ मलाई आम मानिसहरूको एउटा मनसाई देखा पर्यो यहाँ।
अच्छा, यो स्वतन्त्र उम्मेदवारको घुइँचो देख्दा चाहिँ त्यो सङ्केत बुझियो।
बुझ्यो।
अच्छा दाजु, यो अहिले हेरौँ भने आम नागरिकहरूमा यो एउटा चर्चा देखा परिरहेको छ। यहाँनिर पहाडमा पछिल्लो समय पनि धेरै यहाँनिर ढाँटको राजनीतिकहरू चल्यो भन्ने छ है, र अहिले पनि यहाँनिर धेरैको गुनासो है, आम नागरिकहरूमा यही चर्चा छ, राजनीतिकदेखि दिक्क भक्क मानेको र राजनीतिदेखि विश्वास उडिसकेको कुरा यहाँनिर चर्चामा आइरहेछ र यहाँनिर स्वतन्त्र उम्मेदवारहरू अधिक मात्रामा देखा परिरहेछ। कतै यो यसले स्वतन्त्र उम्मेदवारलाई फाइदा पुग्ने हो कि या राजनीतिकमै यसलाई फाइदा पुग्छ, के लाग्छ?
यसैले गर्दा विगत दिनमा मैले मेरो आफ्नो अब अनुभव र मैले आफ्नो एउटा अवलोकन एनालाइसिस गर्दाखेरि चाहिँ के पाएँ भन्दाखेरि चाहिँ शासन प्रणाली जसले सत्ता सम्हाल्यो कहीँ न कहीँ सुशासनको अभाव चाहिँ मैले देखेँ, सुशासन नभएको मैले भान भयो।
ज्यू ज्यू। अच्छा अच्छा।
यसैले गर्दाखेरि हाम्रो म्यानिफेस्टोमा गुड गभर्नेन्स, सुशासनको एउटा हामीले सङ्कल्प राखेका छौँ।
अच्छा अच्छा। अच्छा अच्छा।
जनतालाई हामी सुशासन प्रदान गर्छौँ। जुन सुशासन मार्फत यदि शासन व्यवस्था अथवा गुड गभर्नेन्स भएन भने यहाँ लाखौँ करोड आउँदाखेरि पनि यो पहाड विकास हुन सक्दैन। कहीँ न कहीँ सुशासन हुनुपर्छ। त्यो सुशासनले चाहिँ मान्छेहरूलाई, नेतृत्वहरूलाई इमान्दारी हुनु सिकाउँछ। सुशासनले चाहिँ इमान्दारी हुनु सिकाउँछ र सुशासन चाहिँ हाम्रो सङ्कल्प छ। अनि विकासको नाममा पनि धेरै धोका भयो। अघि मैले भने नरिवल फुटाएको कुराहरू, कम्युनिटी हल बनाइदिन्छु भनेर रड झारिदिएको, इलेक्सन पछि रडै राति उठाएर लिएर गएको।
अच्छा अच्छा। ज्यू ज्यू ज्यू।
यसैले गर्दा हाम्रो एउटा लक्ष्य छ कि धोका होइन विकास। सुशासन हाम्रो लक्ष्य, धोका होइन विकास।
यसपालि चाहिँ धोका हुँदैन, विकास नै हुन्छ।
विकास हुन्छ, धोका होइन विकास। यहाँ त अरू कुरोमा पनि धोका भयो, विकासमा पनि धोका।
ज्यू ज्यू।
नौरेल फुटाइदियो नि त, अहिलेसम्म बन्नै सकेको छैन त्यो हल, बाटो बन्नै सकेको छैन।
अच्छा अच्छा अच्छा। अच्छा, त्यस्तो विकासको नाममा धोका दियो तपाईँले पनि खुदै भन्दै हुनुहुन्छ, आम नागरिकहरूमा पनि त्यो गुनासोहरू धेरै देखा परिरहेको छ र कसरी चाहिँ तपाईँहरूले भोलिको दिनमा विकास, हामी धोका होइन विकास तपाईँहरूको स्लोगन रहेको छ, भोलिको दिनमा कसरी चाहिँ आम नागरिकहरूले विश्वास गर्न सक्छन् कि तपाईँहरूले धोका होइन विकासमा भोलि पक्का यो कार्य गरेर देखाउँछौँ भन्ने?
मैले मेरो स्थानीय म्यानिफेस्टो हाम्रो एकतिर छ र स्थानीय मैले अपिल पनि एउटा जाहेर गरेको छु, त्यो अहिले सब जग्गा प्राय प्राय पुगिसकेको छ। र हामीले कस्तो प्लानिङ गरेको छौँ भन्दाखेरि हामी आफ्टर इलेक्सन जति पनि त्यो क्षेत्रको सङ्घ संस्थाहरू छ, बुद्धिजीवीहरू छ, युवा जमातहरू छ, खेल प्रेमीहरू छ, शिक्षक समुदाय, साहित्यकारहरू छ, त्यहाँको जनप्रतिनिधि सबैसँग मिलेर एउटा हामी त्यो क्षेत्रको पहिला सुरु रोड म्याप बनाउँछौँ, विकासको रोड म्याप बनाउँछौँ।
ज्यू। अच्छा अच्छा।
एजुकेसनको सेक्टरमा के गर्ने, हेल्थको सेक्टरमा के गर्ने, पूर्वाधार विकासहरू छ, गाउँमा पानी बाटो ठिक ठाउँमा पुगेको छ कि पुगेको छैन, कुन गाउँ ओझलमा परेको छ, त्यो सबैलाई लिएर साथै विशेष गरी हाम्रो बेकारी भाइ बहिनीहरू छ, बेकारी भाइ बहिनीहरूलाई जो पौरखी छ, जो अहिले 45 डिग्रीको घाममा मोमो बेच्दैछ सिलगढीमा, बेङ्गलोरमा, कलकत्तामा, दिल्लीमा, उनीहरू त्यस्तो पौरखी भाइ बहिनीहरूलाई सरकारको विभिन्न स्वरोजगारको योजनाहरू छ, स्वावलम्बी बन्ने योजना छ, आफ्नै भूमिमा उभिएर, आफ्नै माटोमा उभिएर उनीहरूलाई कसरी त्यो स्वावलम्बी योजना सरकारको स्वरोजगार योजनासँग जोडिदिने,
ज्यू। अच्छा। ज्यू। अच्छा। अच्छा अच्छा।
त्यसलाई लिएर हामी एउटा मास्टर प्लान तयारी गर्दैछौँ, रोड म्याप तयारी गर्दैछौँ। त्यो रोड म्यापको आधारमा चाहिँ हामी विकास गर्छौँ। किनभने हिजोको दिनमा विकास छ नि, यहाँ अघि मैले भने नि, सामूहिक विकासभन्दा व्यक्तिको विकास बेसी भएको देखिए। एउटा नेताको घरमा गाडी पुर्याउनु छ भने 10वटा टर्निङ काटेर पनि गाडी पुग्छ, तर पल्लो गाउँमा 50 घर छ, 50 घर छाडिएको पनि देखियो।
देखा परेको छ।
एउटा गाउँमा कम्युनिटी हल पास भएको छ, त्यसको ठक्क अघिपट्टिको नाम काटिदिएर अर्को ठाउँमा कम्युनिटी हल बोलाएको पनि देखियो।
अच्छा।
त्यस्तो पनि हामीसँग प्रमाणसँगै अघि आइपुग्यो। त्यसले गर्दाखेरि हामी चाहिँ एउटा व्यक्ति विकास होइन, सामूहिक विकास, तर योजनाबद्ध तरिकाले गर्ने हामी, ताकि जे जति विकास हुन्छ एकदम सिन्सियरली, इमान्दारीपूर्वक हुन्छ।
यहाँनिर अहिले हेरौँ भने जनतामा यो पनि चर्चामा आइरहेको छ है, यहाँनिर पछिल्लो समयदेखि अहिलेसम्म है यहाँनिर सङ्कल्प पत्र भने धेरै देखा पर्यो, तर सङ्कल्प पत्र नै जोड्नु हो भने अहिलेसम्म हामीलाई गोर्खाल्यान्डभन्दा पनि बेसी सङ्कल्प पत्रमा विकासको यहाँनिर आश्वासनहरू दिएको थियो, सङ्कल्प पत्रमा है घोषणाहरू गरेको थियो, तर अहिलेसम्म कुनै पनि सङ्कल्प पत्रले एउटा पनि घोषणा पुरा गरेको छैन। त्यसो भने यहाँनिर सङ्कल्प पत्रको कुनै महत्त्वाकांक्षा रहँदैन भन्ने छ नि।
यस्तो हो कि यसमा अब त्यो सङ्कल्प पत्र जसले जाहेर गरे उहाँहरू धेरै पार्टीहरू त्यो ठाउँमा पुगे नि त, उहाँहरूले कहिले पनि इम्प्लिमेन्ट गरेन।
ज्यू। हजुर हजुर।
हामीले तृणमूल कङ्ग्रेस 2012 सालदेखि कोसिस गरेको, हामीले सङ्कल्प पत्र जारी नगरिकन दुईटा कलेज बनाउन सक्यौँ, कालिम्पोङमा दुईटा गभर्मेन्ट कलेज बनाउन सक्यौँ, आइटिआई दुईटा बनाउन सक्यौँ पहाडमा।
ज्यू। ज्यू। अच्छा अच्छा। ज्यू।
47 सालदेखि हामीसँग एउटा आइटिआई थियो, अब तिनवटा आइटिआई हुँदैछ। 47 सालदेखि एउटा पोलिटेक्निक थियो, अझ तिनवटा पोलिटेक्निक हुँदैछ। हाम्रो सङ्कल्प पत्रमा थिएन है, हामीले त्यसरी काम गर्दैछौँ।
अच्छा अच्छा।
अनि पहाडको एउटा आवाज थियो, छुट्टै एउटा पहाडको युनिभर्सिटी हुनुपर्छ भनेर।
ज्यू ज्यू।
यहाँ 2005 सालमा मलाई लाग्छ पटेका पड्काको कि सेन्ट्रल युनिभर्सिटी आयो भनेर चौरस्तामा, जुन पटेका पड्काको दिन दार्जिलिङको बुद्धिजीवीहरू सबैको त्यो दिन सहभागिता त्यो थियो।
ज्यू ज्यू।
त आजसम्म hill university separate central university यहाँ पाउन सकेन।
अच्छा।
तर एटलिस्ट हाम्रो सङ्कल्प थिएन युनिभर्सिटी बनाउनुपर्छ भन्ने, तरै पनि हामीले दार्जिलिङ हिल युनिभर्सिटी अनुमोदन गर्यो, एक्ट बनियो। अहिले त्यसको पूर्वाधार को विकास हुँदैछ तल जोगीघाटमा र केही हिसाबमा अहिले त्यसको पठन पाठन पनि सुरु भइसकेको छ। हाम्रो सङ्कल्प थिएन त्यो, तर पनि सङ्कल्प पत्रदेखि बाहिर गएर पनि हामीले त्यसरी काम गरिरहेको छौँ। अहिले तपाईँ दार्जिलिङ खरसाङको डाउल स्कुलमा जानुहोस्, भिक्टर डाउल स्कुल जुन चाहिँ कम्प्लेक्स छ, त्यहाँ छुट्टै एउटा प्रेसिडेन्सी युनिभर्सिटीको एउटा हिमालयन क्याम्पस खडा भइरहेको छ, इन्फ्रास्ट्रक्चर कम्प्लिट भयो। त्यो चाहिँ हामीले 2012 2013 सालमा हामीले एउटा मेमोरेन्डम चढाएको थियौँ पहाडको लागि, एउटा दार्जिलिङको गभर्मेन्ट कलेजलाई छुट्टै एउटा अटोनोमस अथवा स्टेट युनिभर्सिटीको रूप दिनुपर्छ।
ज्यू,
किनभने प्रेसिडेन्सी समय यस्तो थियो कि प्रेसिडेन्सी कलेज र Darjeeling government college at par थियो, ट्रान्सफर पनि यो दुईवटा कलेजभित्र मात्रै हुन्थ्यो, एट पार थियो।
ज्यू, ज्यू,
तर प्रेसिडेन्सी आज युनिभर्सिटी भयो, दार्जिलिङ गभर्मेन्ट कलेज जहीँको तै छ भनेर हामीले एउटा छुट्टै यसलाई एउटा स्टेट युनिभर्सिटीको अटोनोमस स्ट्याटस पाउनुपर्छ भनेर हामीले माननीय त्यति बेलाको मन्त्री, अहिलेको वर्तमान मेयर हुनु सिलगढीको गौतम देव मार्फत मुख्यमन्त्रीलाई हामीले एउटा मेमोरेन्डम बुझाएको थियौँ जिडिएनएस हलमा।
ज्यू, ज्यू,
त्यो हुन सकेन, तर त्यही मेमोरेन्डमको फलाफल अनुसार चाहिँ माननीय मुख्यमन्त्रीले डाउल भिक्टोरियामा अहिले ठुलो एडुकेसन हब जस्तो बनाएर प्रेसिडेन्सी युनिभर्सिटीको हिमालयन क्याम्पस छ त्यहाँ प्राय पूर्वाधार बनिसकेको छ, त्यहाँ हिमालयन क्याम्पस बनिन्छ।
ज्यू,
र हामी यो सङ्कल्प पत्रमा हाम्रो कहीँ थिएन, तर पनि यो कामहरू हामीले धेरै गरेर राखेको छौँ।
अच्छा, अच्छा,
अब दार्जिलिङको जुन प्रकारको अहिले पार्किङको प्रब्लम छ, हाइवेमा पनि आज जाम हुन्छ र हामीले दुधेदेखि दार्जिलिङ आउने एउटा त्यो बालासन खोला एउटा वैकल्पिक मार्ग पनि हामीले राखेका छौँ ताकि दार्जिलिङ आउनु लागि अर्को विकल्प पनि होस्।
ज्यू, ज्यू, ज्यू,
साथसाथै जुन चाहिँ त्यो बालासन खोलाको रिभर साइड छ त्यहाँ ग्रामीण टुरिज्म पनि फैलिएर जाओस्।
ज्यू,
त्यहाँले गर्दाखेरि त्यो भ्यालीमा यो दुधेदेखि लिएर पोखरीबुङ तल धजे क्षेत्रमा पुरा यतापट्टि दुवैपट्टि रिभरको दुवैपट्टि एउटा राम्रो प्रकारको पर्यटन, ग्रामीण पर्यटनको विकास होस्। अनि त्यसको साथसाथै त्यहाँ स्वरोजगारको प्रशस्त सम्भावनाहरू त्यहाँ देखा परोस् भन्ने कुरो त्यो पनि हामीले सोचेका छौँ। र जुन तपाईँले भन्नुभयो सङ्कल्प पत्रमा हाम्रो यी सबै थिएन, कलेज बनाउने, आइटिआई, पोलिटेक्निक, हिल युनिभर्सिटी, प्रेसिडेन्सीको हिमालयन क्याम्पस थिएन, र पनि हामीले गरिरहेको छौँ।
ज्यू, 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 अच्छा, अच्छा, सङ्कल्प पत्रमा हुनु जरुरी पनि छैन भन्ने चाहिँ अच्छा, ज्यू, ज्यू,
छैन, आफूमा will power चाहिन्छ, नेतृत्वकोमा will power चाहिन्छ, यो गर्छु भनेर। म सङ्कल्प पत्र त्यति जरुरी लाग्दैन मलाई, त्यो त एउटा फर्मालिटी हो, फर्मालिटी यो गर्छु त्यो गर्छु भनेको कुरो।
अच्छा, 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 अच्छा,
तर सङ्कल्प पत्र नभइकन पनि जनहितको निम्ति विकास गर्नु सक्छु भन्ने एउटा आफ्नोमा त्यो विचार हुनु पर्यो, भित्रबाट सङ्कल्प हुनु पर्यो, सङ्कल्प हुनु पर्यो, आफ्नोमा will power हुनु पर्यो।
विकास गर्न सकिन्छ। अच्छा, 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 अच्छा। पत्रमा उतार्नु भन्दाखेरि भित्रै नै सङ्कल्प दृढ राख्नुपर्छ भन्ने।
त्यसले गर्दाखेरि हामी चाहिँ अब प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात ठुलो भन्छ नि, त्यसरी हामी काम गर्छौँ।
ज्यू, ज्यू। अहिले भने पहाडमा है यो जुन चाहिँ चुनावी मैदानमा यो होडबाजी देखा परिरहेछ है, यहाँनिर हेऱ्यौँ भने, स्पष्ट हेऱ्यौँ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि अजय एडवर्डका हाम्रो पार्टीमा अलिकति भिडभाड, अलिकति यहाँनिर भागदौड पनि अलिकति अधिक मात्रामा देखा परिरहेको छ। र हाम्रो पार्टी अजय एडवर्डको पार्टीको एउटा स्लोगन पनि तयार गरेको छ, पहाडमा परिवर्तन अनि लालकोटीमा जनताको राज बहाल हुन्छ भन्ने, बहाल गर्नुपर्छ भन्ने, यसलाई कसरी हेर्नुहुन्छ?
उहाँको जुन प्रकारको मैले हेरेँ पोस्टरहरू, अब जनताको राज भन्ने कुरा छ, उहाँले भन्नु चाहेको के हो मैले बुझिनँ।
ज्यू। अच्छा, अच्छा, अच्छा।
जनप्रतिनिधि पठाउनु नै जनताले पठाएको हो नि त।
ज्यू, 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 ज्यू।
हिजोको दिनमा आज चाहे पार्लियामेन्टको होस्, चाहे एसेम्ब्लीको होस्, कुनै पनि स्थानीय निकायको चुनाव होस्, त्यहाँ त जनताले नै चुनेर प्रतिनिधि पठाउँछ नि त, होइन र?
ज्यू। ज्यू, ज्यू। ज्यू, ज्यू।
जनताले नै चुनेर पठाउँछ त। त्यो त जनताको राज थियो कि अहिलेसम्म यहाँ डेमोक्रेसी थिएन क्या हो।
अच्छा, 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 अच्छा।
भोलि उसो भए इलेक्सन के एमपीको चुनाव हुन्छ, अब पार्लियामेन्टमा जनताको राज भन्नु, विधानसभामा जनताको राज भन्नु, लालकोटीमा जनताको राज भन्नु, के हिजोसम्म डेमोक्रेटिक ढङ्गमा यहाँ चुनाव भएको थिएन र? भएको त 15 वर्ष जिटिए डिजिएससी चलायो, थ्रु डेमोक्रेटिक प्रोसेसै त्यहाँ प्रतिनिधि गयो।
ज्यू। अच्छा।
अहिले जाँदैछ थ्रु डेमोक्रेटिक प्रोसेसै जाँदैछ।
अच्छा अच्छा।
जनताको राज भनेको चाहिँ मैले बुझिनँ। यहाँ त अलरेडी जब भारत स्वतन्त्र भयो जनताको राज नै छ त। अन्त यहाँ वेयर there is autocracy चाहिँ कहाँ छ यहाँ?
ज्यू ज्यू।
अटोक्रेसी कहाँ छ यहाँ? यहाँ त जनताको राज त छ त। जनताले प्रतिनिधि पठाउँछ, जनताले प्रतिनिधि पठाउँछ, जनताको राज, द्याट जनताको राज।
अच्छा अच्छा।
It has been started since 1947, 52 सालमा फर्स्ट कन्स्टिट्युसन भइसकेपछि त्यहाँदेखि नै जनताको राज छ नि पहाडमा।
हामीले धेरै यस्ता है यो अन्तर्वार्ताहरू गऱ्यौँ है, धेरै राजनीतिक दलहरूसँग पनि हामीले है यो जोगाजोग गर्ने प्रयास गऱ्यौँ र यहाँनिर हेरौँ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आफ्नै दाबी छ र हिल टिएमसीको आफ्नै दाबी छ र हाम्रो पार्टी अजय एडवर्डको पार्टीको आफ्नै दाबी छ। लालकोटीमा भनेको हामीले नै बोर्ड गठन गर्छौँ भन्ने है। यसपालि लालकोटीमा कसको बोर्ड बनिन्छ जस्तो लाग्छ तपाईँलाई? किनभने यो नगरपालिका केही दिनको चुनाव अघि हाम्रो पार्टी है केही दिनमै पार्टी स्थापना गरेको, उहाँहरूले परिवर्तनको अहिले कुरा गरिरहेछ, उहाँहरूले नगरपालिकामा भोट बनाउन सक्छौँ भने अझै पनि उहाँहरूको दाबी छ लालकोटीमै हामी हाम्रै पार्टीले भोट बनाउँछ भन्ने एकतर्फ उहाँहरूको दाबी छ, अर्कोतर्फ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको दाबी छ। तेस्रो पक्षमा हेर्नु भने तपाईँहरूको पनि उत्तिकै हामी लालकोटीमा भोट बनाउँछ भन्ने दाबी छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ अहिले जनताको निर्णयमा निर्भर गर्छ, कसले के कति काम गरेको छ,
अच्छा अच्छा। ज्यू ज्यू।
कसले के कति काम गरेको छ जनताले बुझ्छ। अब जनता कन्सियस, नेताभन्दा त जनता बेसी कन्सियस छ।
अच्छा अच्छा अच्छा।
त्यसले गर्दाखेरि त्यो जनताको निर्णय हुन्छ, त्यो निर्णयलाई हामी सबैले मान्न सक्नुपर्छ।
अच्छा। भनेपछि यसपालि रिपोर्ट कार्डको महत्त्व रहन्छ।
जनताले कसरी, अब जनताले को हामी मैले भने नि जनता धेरै बाठो छ, जनता धेरै बाटो छ र त्यसले गर्दाखेरि जनताले सठिक निर्णय दिन्छ भन्ने चाहिँ मलाई आशा लागेको छ। अनि साथसाथै कसले विकास गर्न सक्छ यहाँ जिटिएमा जुनसुकै प्रतिनिधिको होस्, अन्तमा विकास गर्ने भनेको विकासको लागि हामी जानुपर्ने ठाउँ चाहिँ राज्य सरकार हो।
अच्छा। ज्यू ज्यू ज्यू। अच्छा अच्छा।
यो चाहिँ जनताले राम्रोसँग बुझ्छ,
भनेपछि यसपालि जनताले भोट गर्न मतदान खसाल्न पर्दाखेरि दक्ष भएको व्यक्तिलाई नै, योग्य भएको व्यक्तिलाई नै चुनाव गर्नुपर्छ।
दक्ष भएको। अनि जनताले यो पनि हेर्छ, जनताले यो पनि हेर्छ योपालि कि जनता बाटो छ, कसलाई समात्दा चाहिँ विकास हुन्छ, हो कसलाई माथि पठाउँदाखेरि अनि त्यो उम्मेदवार दक्ष पनि छ, अनि त्यो माथि उसको ऊमाथि कसको ब्लेसिङ छ, बुझेन।
अच्छा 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 अच्छा। त्यो पनि हेर्नु।
अल्टिमेटली राज्य सरकार नै हो विकासको अघि जाने। विकास गर्नु सक्नेको लागि हामीले गएर आफ्नो निवेदन राख्नुपर्ने चाहिँ राज्य सरकार नै हो।
तर जनतामा यो पनि छ नि एउटा गुनासो चर्चा है, यहाँनिर यसपालि भोट मतदान खसाल्नुमा धेरै रुचि नराखेको देखा परिरहेछ है। यहाँनिर भोट मतदान खसाल्नु भनेको उसै व्यक्तिको विकासको निम्ति मात्रै जस्तो एउटा उहाँहरूले एउटा भान गरिरहेको छ है। र के लाग्छ यसपालि मतदान यो पछिल्लो समय र अहिलेमा के कस्तो फरक देखा पर्छ?
म विशेष आम मतदातालाई यो अनुरोध गर्छु कि तपाईहरू भारी भिडमा चाहिँ निस्किएर मतदानको दिन तपाईहरू मत खसाल्नुहोस्।
अच्छा अच्छा।
योग्य उम्मेदवार छान्ने तपाईँको अधिकार हो,
अच्छा अच्छा। यसपालि योग्य उम्मेदवार नै खडा हुन्छ भन्ने छ।
छान्ने अधिकार हो। किनभने हेर्नुहोस्, देशमा कुनै पनि क्षेत्रमा
ज्यू ज्यू ज्यू।
हजारजना मूर्ख छ अरे,
ज्यू ज्यू।
उसले केही पनि बिगार्दैन, तर एउटा गलत नेतृत्व छान्नुभयो भने त्यसले क्षेत्रै बिगार्छ।
अच्छा अच्छा अच्छा। यहाँनिर अहिलेसम्म पहाडमा भ्रष्टाचार प्रचुर मात्रामा भयो भन्ने धेरै राजनीतिक दलहरू, सङ्घ संस्था, आम नागरिकहरूले यो पटक पटक भनिरहेको छ है, कुरा उठान गरिरहेको छ। के लाग्छ पहाडमा यो सरी भ्रष्टाचारमाथि के कस्तो छ तपाईँको सोच?
अब हेर्नुहोस्, म पनि मेरो जुन क्षेत्रमा म अहिले उम्मेदवारको रूपमा खडा भएको छु त्यहाँ विभिन्न ठाउँमा जाँदाखेरि मैले देखेँ भ्रष्टाचार कहाँ भएको छ, त्यसलाई कसरी टेकअप गर्नुपर्ने मैले सोचिसकेको छु, एकदमै सोचिसकेको छु।
ज्यू। अच्छा अच्छा।
र
भोलिको दिनमा तपाईँ सभासद भएर गएको खण्डमा कारवाहीमा तपाईँ जानु?
म सभासद होस् कि नहोस् न, म त्यो छोडै छोड्दिनँ, म
अच्छा, तपाईँ सभासद नभएको खण्डमा पनि तपाईँले कारवाही गर्नुहुन्छ?
छोडै छोड्दिनँ, म छोडै छोड्दिनँ म त्यो।
अच्छा अच्छा।
यो चाहिँ के हो भने म सबैलाई अपिल के गर्न चाहन्छु भने
ज्यू ज्यू।
तपाईँहरूले कम्प्लेन स्पेसिफिक गर्नुहोस्।
अच्छा अच्छा।
भ्रष्टाचार भएको छ त कहाँ भएको छ, अब कुन ठाउँमा भयो भ्रष्टाचार, कुन योजनामा भयो भ्रष्टाचार, त्यो चाहिँ तपाईँहरूले अलिकति क्लियर राख्नुहोस् न हामीलाई।
अच्छा अच्छा। अच्छा
त्यसो गर्दाखेरि चाहिँ हामीलाई भन्नु सुविधा पर्छ, एक्सन लिनु, मतलब सरकारी निकायलाई पनि यहाँ भनेर खोज्नु असुविस्ता।
अच्छा। अच्छा।
भ्रष्टाचार भएको छ यहाँ करोडौँको, ठिकै हो भ्रष्टाचार भएको छ त कहाँ चाहिँ भएको छ?
ज्यू। अच्छा अच्छा।
इन जेनरल भ्रष्टाचार भयो भनेर भएन। यो कुरो मैले आजभन्दा धेरै अगाडि पनि प्रेस मिडियामा भनेको कि स्पेसिफिक एउटा कम्प्लेन होस् न,
अच्छा अच्छा अच्छा। तथ्यको साथ, प्रमाणको साथ तपाईँहरू समक्ष आयो भने चाहिँ कारवाही गर्ने।
या तथ्यको आधारमा तथ्याङ्कसँग चाहिँ त्यो प्लेस गर्नुहोस् न, आफ्नो कम्प्लेन लज गर्नुहोस् न त।
अच्छा अच्छा।
माइकमा फुकेर प्रेस मिडियामा भनेर त्यो भ्रष्टाचारलाई कहाँ भयो भयो नि, अब त्यो भयो भयो नि।
ज्यू ज्यू। अच्छा अच्छा। अच्छा अच्छा।
त्यसले गर्दाखेरि स्पेसिफिक होस् न, तथ्यको
अच्छा अच्छा।
आधारमा भयो भने चाहिँ हामीलाई एक्सन लिनु सुविधा हुन्छ, काम गर्नु सुविधा।
अच्छा हजुर, तपाईँ एउटा रंगबुल धोत्रे समष्टिबाट है माननीय मुख्यमन्त्री है को निर्देशअनुसार तपाईँ त्यहाँबाट प्रतिद्वन्द्वी है एउटा प्रतिस्पर्धाको रूपमा चुनावी मैदानमा गइराख्नु भएको छ है। त्यहाँनिर चुनावी मैदानमा जाँदाखेरि त्यहाँनिर तपाईँसँग कन्टेस्ट गर्ने, तपाईँसँग प्रतिद्वन्द्वी गर्ने धेरै त्यहाँनिर देखा परिरहेको छ र प्रतिद्वन्द्वी र प्रतिस्पर्धाको रूपमा हेर्नुपर्दा, चुन्नुपर्दा कसलाई चुन्नुहुन्छ?
कुरा अलिक ठिक भएन क्वेसन।
होइन, तपाईँ चुनावी मैदानमा गइराख्नु भएको छ, तपाईँले प्रतिद्वन्द्वी चुन्नुपर्दा, प्रतिस्पर्धाको रूपमा हेर्नु पर्दाखेरि कसलाई चाहिँ चुन्नुहुन्छ भने?
अब त्यहाँ मैले देखेँ सबै 8जना 7जना उम्मेदवार छ, सबैजना स्वतन्त्र उम्मेदवार छ, पार्टीको औपचारिक उम्मेदवार भन्ने कोही छैन।
ज्यू ज्यू। अच्छा अच्छा।
त स्वतन्त्र उम्मेदवार भनेको चाहिँ के हो भने घरबाट छोडेर मनसाको परेवा जस्तो हो। स्वतन्त्र उम्मेदवार भनेको चाहिँ मनसाको परेवा जस्तो हो, ऊमाथि उसलाई कुनै जनताको कन्ट्रोल रहँदैन।
अच्छा, स्वतन्त्र उम्मेदवार चाहिँ। अच्छा अच्छा अच्छा।
भोलि स्वतन्त्र उम्मेदवारले जित्यो भने उसले बदमासी गर्यो भने, इमान्दारीपन देखाएन भने जनताको खुवाइ गर्ने कुनै ठाउँै छैन। त औपचारिक उम्मेदवार भनेको यस्तो हो, ऊदेखि माथि पार्टीको नेतृत्वले यसरी गिद्धे नजर लगाइरहेको हुन्छ, यसले ठिकसँग जनताको सेवा गरेको छ कि छैन, के गर्दैछ भनेर।
अच्छा अच्छा अच्छा।
मैले भुल गरेँ भने औपचारिक उम्मेदवारले भोलि सभासद भएर मिस्टेक गर्यो, जनताको सेवा गरिन, बेइमानी गर्यो भने आज म चौकीमा छु, भोलि बिहान उठ्दाखेरि भुइँमा हुन्छु। तर स्वतन्त्र उम्मेदवारलाई चाहिँ कसले लिने एक्सन, कुन जनताले लिने एक्सन, कुन चाहिँ फरुम छ?
अच्छा अच्छा।
र स्वतन्त्र उम्मेदवार छन्, जनताले यदि भुल गर्यो भने चाहिँ नि त्यो मनसाको परेवा जस्तो हो, घर फर्केर कहिले पनि आउँदैन।
अच्छा
र म भन्छु 5 सेकेन्ड इभिएममा ट्याँ गर्दा 5 सेकेन्ड हुन्छ, 5 सेकेन्ड हुन्छ, 5 सेकेन्डमा तपाईँको मत खस्छ, एउटा मतदाताको मत खस्छ।
अच्छा अच्छा। ज्यू ज्यू।
त 5 सेकेन्डको भुलले 5 वर्ष पनि पस्ताउनुपर्छ, 5 वर्ष पस्ताउनुपर्छ।
अच्छा।
अनि 5 वर्षमा जुन त्रुटि हुन्छ नि, त्यो त्रुटिलाई सुधार्नु चाहिँ अर्को 25 वर्ष लाग्छ।
ज्यू ज्यू।
भनेपछि आज 30 वर्षको एकजना मतदाताले, एउटा युवा भाइ अथवा बहिनीले 5 सेकेन्डमा केही भुल गर्यो भने आज 30 वर्षको छ, उसलाई त्यो सुधार्नु चाहिँ 60 वर्ष लाग्छ।
ज्यू ज्यू।
5 वर्ष त पश्चाताप गर्नु पर्यो
ज्यू ज्यू।
होइन, 25 वर्ष त सुधार्नु लाग्यो त्रुटि, त्यो स्वतन्त्र उम्मेदवारले भुल गरेको सुधार्नु चाहिँ
अच्छा अच्छा।
25 वर्ष त 60 वर्ष जान्छ। 30 वर्षको आज मतदाताले भुल गर्यो भने 60 वर्ष लाग्छ सुधार्नु।
यसपालि भनेपछि मतदाताहरूले मतदान खसाल्नुभन्दा अघि धेर सोच्नुपर्ने।
त्यसलाई धेरै सोच्नुपर्छ।
अच्छा
अब मनसाको परिवारलाई परिवार सोच्यो भने त त्यस्तै हुन्छ।
अच्छा। दाजु, तपाईँ रंगबुल धोत्रे समष्टिबाट है चुनावी अहिले मैदानमा उत्रिनु भएको छ। रंगबुल धोत्रे समष्टिको आम नागरिक, आम जनता है यहाँनिर मतदाताहरूले तपाईँलाई मतदान खसाल्नु पर्यो भने के कारणमा के गरेर चाहिँ के को विश्वासमा तपाईँलाई म माथि है हिल टीएमसी उम्मेदवार म एनबी खवासमाथि मतदान खसालुन् भन्ने लाग्छ?
मैले अहिलेसम्म त्यो समष्टिको सबै गाउँ घरहरू सबै प्राय गाउँ भ्रमण गरिसकेँ। भ्रमण गर्दाखेरि चाहिँ त्यहाँ के देखा पर्यो भन्दाखेरि आम मानिसको धेरै कन्सियस भोटर्सहरू छ, उहाँहरूले उम्मेदवारको योग्यतालाई हेर्दैछ अनि उम्मेदवारको इमान्दारीपनलाई पनि कतिको इमान्दार छ यो उम्मेदवार त्यो पनि हेर्दैछ।
ज्यू। अच्छा अच्छा अच्छा। ज्यू ज्यू।
अनि थर्ड हेर्दैछ यो उम्मेदवार योग्य त छ तर उसको माथि कसको आशीर्वाद छ विकास गर्नुको निम्ति।
अच्छा अच्छा।
योग्य मात्रै भएर भएन नि त, उसले कति विकास ल्याउन सक्छ भन्ने दक्षता कति छ अनि ऊमाथि उसलाई कसको आशीर्वाद छ।
ज्यू ज्यू ज्यू। ज्यू।
यो तिनवटा कुरो छन् त्यहाँको रंगबुल धोत्रे समष्टिको आम मतदाताले चाहिँ हेरिरहेको छ कि योग्यताको आधारमा योपालि योग्यता अनि इमान्दारीको आधारमा चाहिँ हामी मतदान गर्नुपर्छ भन्ने त्यहाँको आम जनताको चाहिँ मनसाय त्यहाँ देखा परेको छ। अनि कसले चाहिँ विकास गर्न सक्छ,
योग्यताको आधारमा, इमान्दारीको आधारमा चाहिँ तपाईँमाथि मतदान खसालुन् भन्ने लाग्छ तपाईँलाई?
इमान्दारीपन यस एकदम।
दाजु, विजयको कतिको आशावादी हुनुहुन्छ तपाईँ?
मैले अघि भने नि सब जति पनि उम्मेदवारहरूले मैदानमा उत्रेपछि विजयको आशा त सबैले नै राख्छ।
ज्यू ज्यू।
200 भोट पाउनेले पनि विजयको आशा राखेको हुन्छ, स्वतन्त्र उम्मेदवारले पनि विजयको आशा राखेको हुन्छ, जो मनसाको परिवार जस्तो हो।
ज्यू ज्यू ज्यू।
औपचारिक उम्मेदवारले पनि विजयको आशा त राख्छ। तर मलाई लाग्छ यसपालि त्यहाँको आम मतदाताहरूले, रंगबुल धोत्रे समष्टिको आम मतदाताहरूले योग्यतालाई केलाउँदैछ अनि दोस्रो इमान्दारीपनलाई चाहिँ केलाउँदैछ।
अच्छा अच्छा। अच्छा अच्छा।
को कतिको इमान्दार छ, विगत दिनहरूमा कति इमान्दारीपूर्वक उसले सेवा गरेको छ, चाहे सामूहिक विकासमा होस्, चाहे व्यक्ति विशेष विकासमा होस्, व्यक्ति विशेष समस्यामा होस्, उसले कतिको इमान्दारीपन देखाएको छ।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा।
किन कहीँ न कहीँ स्वतन्त्र उम्मेदवारहरू पनि कहीँ न कहीँ जनसेवामा त लागेको थियो, के गर्छु भनेर।
ज्यू ज्यू ज्यू।
त्यो समयभित्र उनीहरूले कम्ती बेसी जति काम गरे कतिको इमान्दारीपन देखाएको छ जनतालाई, त्यो जनतालाई छर्लङ्ग छ। यसले गर्दाखेरि योग्यता र इमान्दारीपन चाहिँ त्यहाँ ठुलो एउटा मुद्दा छ उम्मेदवारको।
अच्छा, स्वतन्त्र उम्मेदवारमा जुन चाहिँ योग्यता र इमान्दारको कुरा गर्दै हुनुहुन्छ, स्वतन्त्र उम्मेदवारमा पनि कतिपय त्यस्ता व्यक्तिहरू पनि हुनसक्छ है, होला है, जुन इमान्दार र यहाँनिर दक्षता भएको है यहाँनिर उम्मेदवारहरू पनि चुनावी मैदानमा पक्कै पनि आएको छ है, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
मैले भने अघि इमान्दारीपन एउटा, योग्यता एउटा, अनि थर्ड थिङ म योग्य सपोज मानिलिनुहोस्, म इमान्दारी पनि छु अरे, तर मैले त्यो आशीर्वादै छैन म माथि जुन चिज ल्याएर म जनतालाई दिन सक्छु।
ज्यू। ज्यू। ज्यू ज्यू। अच्छा अच्छा।
त मेरो इमान्दारीपन मात्रै त काम लागेन नि त, योग्यता मात्रै काम लागेन।
ज्यू ज्यू।
म इमान्दारी पनि हुनु पर्यो, म योग्य पनि हुनु पर्यो एउटा उम्मेदवार, साथै उसले कतिको विकास ल्याउन सक्छ भन्ने जनताले त्यो देखेको छ नि त।
त्यसो भए हजुर। अच्छा अच्छा।
त्यो दक्षता पनि, त्यो क्षमता अथवा त्यो आशीर्वाद पनि उसले प्राप्त गरेको हुनु पर्यो नि त।
अच्छा अच्छा। भनेपछि स्वतन्त्र उम्मेदवारमा यो जुन चाहिँ विजय भएर पनि है यो विकास कार्यमा कार्य गर्नु भनेको अलिकति कमजोरी देखा पर्दैछ तपाईँको भनाइअनुसार।
यो हो, ठिकै कुरा हो।
अच्छा, अन्तमा जाँदा जाँदै रंगबुल धोत्रे समष्टि तपाईँमाथि है विश्वास, आस्था, भरोसा गर्ने आम नागरिकहरूलाई के भन्न अपिल गर्न चाहनुहुन्छ?
विशेष म आम नागरिक जति पनि आम जनताहरू छन्, आम मतदाताहरू छन्, उहाँलाई मैले आफ्नो जति पनि भन्ने कुरो मेरो अपिल मार्फत मैले सबै जनाइसकेको छु। र उत्पट्याङ विकास हामी नगरौँ, उत्पट्याङ विकास नगरौँ, हामी सामूहिक विकासमा जाउँ, योजनाबद्ध तरिकाले विकास गरौँ अनि व्यक्ति केन्द्रित विकासपट्टि हामी ध्यान नदिउँ र हामी सामूहिक विकास योजनाबद्ध तरिकाले हाम्रो रंगबुल धोत्रे समष्टिको विकास गरौँ।
ज्यू।
अनि म एउटा उम्मेदवारको हिसाबमा आज तपाईँहरूलाई कटिबद्धता जाहेर गर्दछु। विगत दिनमा म 15 वर्ष काउन्सिलर बसेँ पारी सोनादा टुङ क्षेत्रको।
ज्यू।
मैले त्यो क्षेत्रलाई कर्मभूमिको रूपमा मानेको थिएँ।
अच्छा अच्छा।
यसपालि सोनादा टुङ क्षेत्रलाई पनि म यो रंगबुल धोत्रे समष्टिलाई पनि म एउटा कर्मक्षेत्रको रूपमा चाहिँ म लिएर काम गर्नेछु। र उहाँहरू सबैलाई मेरो अनुरोध छ कि तपाईँहरूले मेरो विगत जति पनि जति राम्रो काम गर्न सके त्यसलाई हेर्नुहोस्, मेरो इमान्दारीपनलाई पनि तपाईँहरूले हेरिदिनुहोस् अनि सबलाई हेरेर योजनाबद्ध तरिकाले इमान्दारीपूर्वक आफ्नो क्षेत्रको विकास हेतु तपाईँहरूको बहुमत बहुमूल्य भोट मलाई मेरो एक नम्बरमै छ, मेरो चिनो एक नम्बरमै छ, घाँसफुलको चिनोमा भारी मतले मलाई विजय गराइदिनुहोस्। यो विजय मेरो व्यक्तिगत विजय हुँदैन, यो विजय तपाईँहरू स्वयंको विजय हुन्छ। त्यो त तपाईँहरूको मत त मेरो एउटा शक्ति मात्र हुन्छ। त्यो शक्ति म मेरो लागि प्रयोग गर्दिनँ, त्यो शक्ति म तपाईँहरूको रंगबुल धोत्रे समष्टिको विकासको निम्ति, त्यो समष्टिलाई योजनाबद्ध तरिकामा अघि लानुको निम्ति, त्यो क्षेत्रको उत्तरोत्तर विकासको निम्ति त्यो मत म तपाईँहरूको हितको निम्ति नै प्रयोग गरेको हुन्छु। अनि अन्तमा त्यो विजय मेरो नभएर विजय तपाईँहरूको स्वयं हुनेछ भन्ने म तपाईँहरूलाई।